कुवेतमा जारी एएफसी एसियन कप छनोटमा नेपाली राष्ट्रिय फुटबल टोलीको अन्तिम खेल इन्डोनेसिया सँगकै खेल हो। एसियन कप छनोटको बन्द प्रशिक्षणकै दौरान प्रशिक्षक अब्दुल्लाह अल्मुताईरी र 10 जना खेलाडीहरूबीच विवाद भएको थियो। त्यसपश्चात प्रशिक्षक अल्मुताइरीले 10 जना खेलाडी र कप्तान किरण चेम्जोङ्गको स्थानमा नयाँ खेलाडीहरूलाई टोलीमा भित्र्याए। सोही नयाँ खेलाडीहरूसहित नवनिर्मित नेपाली टोली करिब एक महिनाको समय अभ्यास गरेर कुवेतको एसियन कप छनोटमा उत्रिएको हो। प्रशिक्षक खेलाडी विवादको एकपछि अर्को घटना परिघटनापछि बनेको यस नेपाली टोलीले कस्तो खेल खेल्यो त, त्यसको समीक्षा हुन बाँकी नै छ। तर अहिलेको लागि एउटा महत्त्वपूर्ण कुरा के छ भने अब्दुल्लाह अल्मुताईरीको नेपालको प्रशिक्षकको रूपमा इन्डोनेसिया सँगको खेल नै अन्तिम खेल हुन सक्छ, किनभने 10 जना खेलाडी र उनी बीच भएको विवादबारे छानबिन गरेको विवाद छानबिन समितिले एसियन कप छनोटपछि अखिल नेपाल फुटबल संघ एन्फालाई अब्दुल्लाह अल्मुताईरीको विकल्प खोज्न सिफारिस गरेको थियो। यसबारेमा विवाद छानबिन समितिले एन्फालाई दिएको सिफारिसमा यस्तो बुँदा लेखेको थियो। एकैपटक 9 जना खेलाडी क्याम्प छाडेर जानुमा मुख्य प्रशिक्षक, व्यवस्थापक तथा एन्फा सचिवालयको पनि अवश्य केही त्रुटि छन्। मुख्य प्रशिक्षकको स्वास्थ्य स्थितिले गर्दा उत्तेजक र तनावमा देखिनु, स्वास्थ्य परीक्षणको लागि बिदा स्वीकृत रहेको अवस्था, फरक सामाजिक र सांस्कृतिक परिवेश, बारम्बार विवाद तथा सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी जस्ता क्रियाकलापले गर्दा राष्ट्रिय टिममा स्वच्छ वातावरण नभएको देखिन्छ। यस्तो अवस्थामा भविष्यमा अरू समस्या उब्जने प्रबल सम्भावनालाई समेत नकार्न सकिँदैन। तसर्थ एसिया कप छनौट प्रतियोगितापछि कतार एफए संघको सहयोगलाई निरन्तरता र सहमति कायम राख्दै मुख्य प्रशिक्षकको अर्को विकल्प खोज्न सिफारिस गरिन्छ। यदि यही सिफारिसलाई एन्फाले अवलम्बन गरेको खण्डमा अब्दुल्लाह अल्मुताईरीको नेपालको प्रशिक्षकको रूपमा इन्डोनेसिया सँगको खेल नै अन्तिम खेल हुनेछ। छानबिन समितिले अल्मुताइरीको स्वास्थ्य स्थितिको कारण पनि उल्लेख गरेको थियो। मुटुमा समस्या भएका अब्दुल्लाह अल्मुताईरी कुवेतसँगको खेलमा मैदानमा नै बेहोस पनि भएका थिए। अहिले भने उनको अवस्था सामान्य नै छ र उनले आफू गोर्खाली भएको कारणले आफूलाई केही नहुने पनि बताइसकेका छन्। विवाद छानबिन समितिले एकातिर विभिन्न कारणले भविष्यमा समस्या आउन सक्ने हुँदा एसियन कप छनौटपछि प्रशिक्षक अल्मुताइरीको विकल्प खोज्न एन्फालाई सिफारिस गरेको थियो। त्यसैगरी अर्कोतिर भने 10 जना खेलाडीहरूको अनुशासनमा कमजोरी देखाउँदै सजाय स्वरूप ती खेलाडीहरूलाई एसियन कप छनौटमा सहभागी नगराउन पनि छानबिन समितिले सिफारिस गरेको थियो। छानबिन समितिकै सिफारिस अनुसार अहिले खेलाडीहरू टोलीमा छैनन्। तर के अब एन्फाले छानबिन समितिकै सिफारिस अनुसार अल्मुताइरीको विकल्प खोज्ला त? त्यो भने केही समयमा थाहा हुने नै छ। तर अल्मुताइरीले आफैले राजीनामा दिए भने पनि इन्डोनेसिया सँगको खेल नै उनको लागि अन्तिम खेल हुनेछ। तर अहिले उनको अभिव्यक्तिहरू सुन्दा उनी अझै लामो समय नेपाललाई प्रशिक्षण गराउने मनसायमा देखिन्छन्। जोर्डनसँगको खेल अघि उनले आफ्नो टोलीले सन् 2026 को फिफा विश्वकप छनौटको लागि खेलाडीहरू तयार गरिरहेको बताएका थिए। यसबाट उनी अझै नेपाली टोली सम्हाल्ने मनसायमा रहेको स्पष्ट हुन्छ। यसरी हेर्दा अब्दुल्लाह अल्मुताइरीको विकल्पमा अर्को प्रशिक्षक नल्याउने हो र उनले राजीनामा नदिने हो भने अझै उनी नै नेपाली फुटबल टोलीका प्रशिक्षक हुने स्पष्ट हुन्छ। अब यस विषयको अन्तिम निर्णय भने अखिल नेपाल फुटबल संघ एन्फामा नै निहित छ। एन्फामा भने अहिले चुनावको माहौल छ, जसमा कर्मा छिरिङ शेर्पा र पङ्कज नेम्वाङ प्यानल चुनावी अभियानमा लागिरहेका छन्। एन्फाको चुनावको नतिजाले पनि अब्दुल्लाह अल्मुताइरीले नेपाली टोली अझै सम्हाल्ने छन् वा सम्हाल्ने छैनन् भन्ने कुराको निर्क्योल गर्ने नेपाली फुटबल जानकारहरू बताउँछन्। जे जस्तो भए पनि अब्दुल्लाह अल्मुताइरीले नेपाली फुटबलमा नयाँ तरङ्ग ल्याएको कुरामा दुई मत छैन। उनी र उनको खेलाडीबीच निकै नै आत्मीय सम्बन्ध पनि थियो। वान टिम जय नेपालको नारा बोकेका अब्दुल्लाह अल्मुताइरीले टोलीले खराब खेल्दा खेलाडीहरूलाई गाली नगर्न र बरु आफैलाई गाली गर्न पनि बारम्बार भनिरहन्थे। खेलाडीहरू पनि प्रशिक्षक अल्मुताइरीलाई पिता तुल्य नै ठान्दथे। माल्दिभ्सको साफ च्याम्पियनसिपमा नेपाली टोलीको अभ्यासको यो भिडियो क्लिपमा पनि अब्दुल्लाह र खेलाडीहरू बीचको आत्मीय सम्बन्ध स्पष्ट हुन्छ।
Careful, careful.
Where is Anjan? Yeah. Wait, wait, give us this.
यसरी छोटो समयमा प्रशंसकहरूको वाहवाही पाएको अब्दुल्लाह अल्मुताइरीद्वारा प्रशिक्षित यस नेपाली टोली अहिले भने छैन। अहिले धेरै युवा खेलाडीको साथ नेपाली टोलीको रूप फेरिएको छ। आफूभन्दा बलियो टोली जोर्डनलाई 2 गोलमा रोक्दा नवनिर्मित नेपाली फुटबल टोलीको नेपाली समर्थकहरूले व्यापक प्रशंसा गरेका थिए। त्यसमा पनि गोलरक्षक दीप कार्कीको विशेष प्रशंसा गरिएको थियो। कुवेतसँग 4-1 गोल अन्तरले हार्दा भने नेपाली टोलीले ताली र गाली मिश्रित प्रतिक्रिया पाएको छ। खैर, हारजित ताली र गाली हुनु खेलको स्वभाव हो। तर अब इन्डोनेसियासँगको खेलपछि प्रशिक्षक अल्मुताइरीले नेपाली टोली अझै सम्हाल्लान् वा यही नै उनको अन्तिम खेल होला भन्ने बिन्दुमा नेपाली फुटबल आइसकेको छ। अन्त्यमा भने प्रशिक्षक अब्दुल्लाह अल्मुताईरी र खेलाडीहरूको सन्दर्भमा विवाद छानबिन समितिले अखिल नेपाल फुटबल सङ्घ एन्फाले दिएको सिफारिसको सम्पूर्ण अंश सुन्नुहोला। छनौटको लागि बन्द प्रशिक्षणमा रहेका मुख्य प्रशिक्षक र 10 जना खेलाडीबीच भएको विवाद सुल्झाउन निम्न राय सुझावहरू सिफारिस गर्दछौँ। नम्बर क, खेलाडी सम्बन्धी। नम्बर 1, खेलाडी बन्द प्रशिक्षणबाट भागेर गएको तथ्यमा सत्यता देखिन्न। मुख्य प्रशिक्षकले 9 जना खेलाडीहरूलाई बारम्बार अमर्यादित भाषामा प्रशिक्षणबाट बाहिर जानु भनेपछि उनीहरू बाध्य भएको देखिन्छ। तर मुख्य प्रशिक्षकले खेलाडीको चोट, कार्यदक्षता वा अनुशासन के को आधारमा खेलाडीलाई निष्कासन गरेको स्पष्ट छैन। मुख्य प्रशिक्षकले बन्द प्रशिक्षणमा खेलाडीहरू छनौट भएको एन्फा महासचिवलाई पत्रचार गरी क्लबलाई खेलाडीहरूलाई पठाउन निर्देशन दिने गरेको तर खेलाडी निष्कासन गर्दा सो प्रक्रिया नअपनाएको हुँदा त्यसको व्यवस्था गर्न उपयुक्त देखिन्छ। नम्बर 2, मुख्य प्रशिक्षकले होटेल सम्बन्धी विषय बारम्बार नदोहोर्याउनु भनेको र होटेल व्यवस्था भइसकेको अवस्थामा र उक्त विषय व्यवस्थापकको जिम्मेवारी हुँदाहुँदै खेलाडीहरूले सोही कुरा पुनः समूहगत रूपमा उठाएर वादविवाद सिर्जना गरी मुख्य प्रशिक्षकलाई अप्ठ्यारो अवस्थामा पुर्याउनु खेलाडी दोषी देखिन्छन्। नम्बर 3, खेलाडीहरूलाई सहायक प्रशिक्षक, गोलकिपर प्रशिक्षक, टिम कोअर्डिनेटर र फिजियोले वैशाख 13 गते राति बाहिर नजान आग्रह गरे तापनि बाहिरिनु खेलाडीको गल्ती देखिन्छ। नम्बर 4, वैशाख 14 गते मुख्य प्रशिक्षक तथा अन्य व्यवस्थापक समूहबाट फोन तथा मेसेजबाट सम्पर्क गरी समाधान गर्ने प्रयास गर्दा खेलाडीहरूबाट कुनै पनि प्रतिक्रिया नहुनु गैर जिम्मेवारीपूर्ण कार्य देखिन्छ। नम्बर 5, एन्फाबाट समस्या समाधान गर्ने प्रयास र समझदारीको विकल्प हुँदाहुँदै खेलाडीहरूले प्रेस मिटिङ गर्नाले समस्याले झन बढी उग्र रूप लिएको देखिन्छ। राष्ट्रिय खेलाडीले यस्तो अनुशासनहीन र गैर जिम्मेवारीपूर्ण कार्य गरेको देखिएको हुँदा उनीहरूले यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएमा ती 10 जना खेलाडीहरूलाई एसिया कप छनौट प्रतियोगितामा मात्र सहभागी हुन वञ्चित गर्नुको साथै यस्ता किसिमको क्रियाकलाप भविष्यमा नदोहोर्याएमा राष्ट्रिय फुटबल टिममा छनौट हुन अयोग्य हुने बारे सचेत गराउन सिफारिस गरिन्छ। नम्बर 6, खेलाडीहरूले एन्फा सचिवालयले र राज्यले पुर्याउन सक्ने उचित सेवा सुविधा प्रदान गर्दै आएकोमा यस्ता विषयमा पुनः विवाद नउठाउन सचेत गराउन सिफारिस गरिन्छ। नम्बर 7, हालको बन्द प्रशिक्षण लगायत विगतका राष्ट्रिय लिग तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीहरूले अमर्यादित र अनुशासनहीन कार्य गरेका उदाहरणहरू विद्यमान छन्। भविष्यमा त्यस्ता गतिविधि नहुन अनुशासन सम्बन्धी जेरो टोलरेन्स पोलिसी लागू गर्न सिफारिस गरिन्छ। ख, मुख्य प्रशिक्षक। नम्बर 1, मुख्य प्रशिक्षकले एन्फा सचिवालयको मातहतमा रही कार्य नगरी एकलौटी र स्वेच्छाकारी रूपमा कार्य गर्ने प्रवृत्ति बढ्दै गएको हुँदा चेन अफ कमान्ड अनुसार कार्य गर्न निर्देशित गर्न सिफारिस गरिन्छ। नम्बर 2, उहाँको मुख्य जिम्मेवारी खेलाडी छनौट, प्रशिक्षण र मूल्याङ्कन गर्नु रहेकोमा अन्य व्यवस्थापन सम्बन्धी कार्यमा समेत हस्तक्षेप गर्ने प्रवृत्तिलाई सच्याउन सिफारिस गरिन्छ। नम्बर 3, एकैपटक 9 जना खेलाडी क्याम्प छाडेर जानुमा मुख्य प्रशिक्षक, व्यवस्थापक तथा एन्फा सचिवालयको पनि अवश्य केही त्रुटि छन्। मुख्य प्रशिक्षकको स्वास्थ्य स्थितिले गर्दा उत्तेजक र तनावमा देखिनु, स्वास्थ्यको परीक्षणको लागि बिदा स्वीकृत रहेको अवस्था, फरक सामाजिक र सांस्कृतिक परिवेश, बारम्बार विवाद तथा सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी जस्ता क्रियाकलापले गर्दा राष्ट्रिय टिममा स्वच्छ वातावरण नभएको देखिन्छ। यस्तो अवस्थामा भविष्यमा अरू समस्या उब्जने प्रबल सम्भावनालाई समेत नकार्न सकिँदैन। तसर्थ एसिया कप छनौट प्रतियोगितापछि एफए सङ्घको सहयोगलाई निरन्तरता र सहमति कायम राख्दै मुख्य प्रशिक्षकको अर्को विकल्प खोज्न सिफारिस गरिन्छ। नम्बर 4, विगतमा युवा तथा खेलकुद मन्त्रालयले गरेको छानबिनमा मुख्य प्रशिक्षकलाई सञ्चार माध्यममा अनावश्यक टीका टिप्पणी नगर्न सचेत गराएको अवस्थामा हालमा पनि उनले बारम्बार प्रचार प्रसार र सञ्चार माध्यममा अमर्यादित र आचार संहिता विपरीत टीका टिप्पणी गरी वादविवाद निम्त्याइरहेको हुँदा यस्ता गतिविधि नगर्न पुनः सचेत गर्न सिफारिस गरिन्छ। तपाईँलाई भने के लाग्छ, नेपाली राष्ट्रिय फुटबल टोलीमा प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको विकल्प ल्याइनु पर्छ वा पर्दैन? कमेन्ट बक्समा अवश्य लेख्नुहोला।